नमस्ते, आउनुहोस् सुरु गरौँ चक्र मेडिटेसन। यो चक्र मेडिटेसन रेकी गर्नुभएका तथा नगर्नुभएका अथवा रेकी दीक्षा लिनुभएका या नलिनुभएका सबैजनाले गर्न मिल्ने मेडिटेसन हो। जसले रेकी लिनुभएको छ, रेकी ऊर्जा पनि थप गरेर हामी चक्र साधना गर्छौं, चक्र मेडिटेसन गर्छौं। जसले रेकी लिनुभएको छैन, तपाईहरू पनि गर्न सक्नुहुन्छ। चक्र साधना गर्नुभन्दा पहिला आफूले आफूलाई सहज अवस्थामा ल्याउनुहोस्। आउनुहोस्, बस्नुहोस्। र चक्र साधना गर्दाखेरि हामी सहज र सजिलो रूपमा शवासनमा गर्न सकिन्छ, यानि कि उत्तानो परेर सिधा सुतेर हामी चक्रको ध्यान गर्न सकिन्छ। आफूले आफूलाई शव आसनमा व्यवस्थित गर्नुहोस्। सर्लक्क सिधा उत्तानो परेर सुत्नुहोस्। कतै कसै डिस्टर्ब नहुने ठाउँमा सुत्नुहोस्, ताकि तपाई साधना गर्दै गर्दा, मेडिटेसन गर्दै गर्दा कसैले तपाईलाई डिस्टर्ब नगरोस्, कतैको आवाज नआओस् भन्नका लागि आफ्नो मोबाइल, ग्याजेट्स लगायतका विभिन्न कुराहरूलाई एकैछिनको लागि साइलेन्स राखिदिनुहोस् या त स्विच अफ मोडमा राखिदिनुहोस् र आफूले आफूलाई एकदमै तयारी अवस्थामा राख्नुहोस्। पूर्ण शवासन लिनुहोस्। आफ्नो शरीरलाई पूर्ण रूपमा व्यवस्थापन गर्नुहोस् ताकि हामीले पछि हल्लाउनु उठाउनु नपरोस्। अब बिस्तारै बिस्तारै आफूले आफूलाई कम्प्लिटली कम्फर्टेबल पोजिसनमा ल्याउनका लागि लामो लामो सास फेर्नुहोस्। नाकबाट लामो सास लिनुहोस् र नाकैबाट बाहिर फ्याँकिदिनुहोस्। यो प्रक्रियालाई 3 चोटि गरौँ। लामो सासका साथमा बिस्तारै बिस्तारै आफ्नो शरीर कम्फर्टेबल भएको महसुस गर्नुहोस्, आनन्दित भएको महसुस गर्नुहोस् र हल्का भएको महसुस गर्नुहोस्। अब आफ्नो पूर्ण ध्यान चक्र साधनामा जुटाउनुहोस्। अब बिस्तारै बिस्तारै यी दुवै हातलाई उत्तानो पारेर थाप्नुहोस् ताकि हामीले केही मागे जसै गरी। जसले रेकी लिनुभएको छ, रेकी ऊर्जालाई आह्वान गर्नुहोस्। हे विश्व ब्रह्माण्ड व्यापी जीवनदाहिनी ऊर्जा रेकी, म मेरो चक्रलाई ऊर्जावान गर्न गइरहेको छु, सन्तुलित गर्न गइरहेको छु, एक्टिभेट गर्न गइरहेको छु, इनर्जाइज गर्न गइरहेको छु, कृपया मेरो हातमा प्रवाहित भइदिनुहोला। जसले रेकी गर्नुभएको छैन, आफूले मान्ने देवी देवता, ईश्वर भगवान, प्रभु परमात्मा कसलाई मान्नुहुन्छ सम्पूर्णलाई पुकार्नुहोस् र भन्नुहोस्, हे ईश्वर, हे परमात्मा, हे ब्रह्माण्डीय ऊर्जा, मलाई प्राणदाहिनी ऊर्जा प्रवाह गरिदिनुहोला, जसको कारणले गर्दा म मेरो सातै चक्रहरूलाई ऊर्जावान गर्न सकौँ, इनर्जाइज गर्न सकौँ, शक्तिशाली बनाउन सकौँ, सन्तुलित बनाउन सकौँ। आफ्नो हातमा इनर्जी महसुस गर्नुहोस्। महसुस फरक फरक खालको हुन सक्छ, कसैलाई तातो, कसैलाई चिसो, कसैलाई झमझम, यी विभिन्न खालका अनुभूतिहरू हुन सक्छन्। जस्तो अनुभूति हुन्छ त्यसैलाई स्वीकार गर्नुहोस् र आफ्नो हातमा पूर्ण रूपमा इनर्जी आएको महसुस गर्नुहोस्। दुवै हातलाई एकअर्कामा रगड्नुहोस्। 10 सेकेन्डको लागि दुवै हातलाई एकअर्कामा रगड्नुहोस् र हातका औँलाहरू पुरै बन्द राखिदिनुहोस् अथवा हत्केलालाई पिरामिड जस्तै बनाउनुहोस् र लगेर दुवै हत्केलालाई रुट चक्रमा राख्नुहोस्। आरामले रुट चक्रमा राख्नुहोस्। अब आफ्ना दुवै हातका हत्केलाहरूलाई पिरामिडको शैलीमा रुट चक्रमा राखिसकेपछि अब तपाई बिस्तारै बिस्तारै मनमा नै लम मन्त्र उच्चारण गर्न सक्नुहुन्छ, किनकि लम मन्त्र रुट चक्रको बीज मन्त्र हो। मनमा नै लम मन्त्र उच्चारण गर्न सक्नुहुन्छ या त तपाईको परिस्थिति छ सहज भने बाहिर निकालेरै आवाज पनि लम मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। अब मनमा नै वा बाहिर आवाज निकालेर लम मन्त्र उच्चारणका साथमा आफ्नो दुवै हातको हत्केलाको बीचबाट लगातार रूपमा रेड कलरको ब्रह्माण्डीय ऊर्जा, रातो कलरको ब्रह्माण्डीय ऊर्जा आफ्नो रुट चक्रमा प्रवेश गरिरहेको महसुस गर्नुहोस्। लगातार रूपमा दुवै हातको हत्केलाको बीचबाट बर्सिरहेको यस रेड कलरको ऊर्जाले अब तपाईको रुट चक्रलाई बिस्तारै बिस्तारै क्लिन गरिरहेको छ वा शुद्ध गरिरहेको छ। आफ्नो रुट चक्रमा भएको सम्पूर्ण नकारात्मक ऊर्जाहरू बिस्तारै बिस्तारै ब्रह्माण्डबाट बर्सिरहेको यो रेड कलरको ऊर्जाले सफा गरिरहेको महसुस गर्नुहोस्।
लम मन्त्र उच्चारण मनमा नै अथवा बाहिरी आवाज निकालेर कन्टिन्यू गर्न सक्नुहुन्छ। लगातार रूपमा आफ्नो दुवै हातको हत्केलाको बीचबाट निक्लिरहेको रेड कलरको ऊर्जाले आफ्नो रुट चक्रलाई पूर्ण रूपमा क्लिन गरिरहेको, शुद्ध गरिरहेको महसुस गर्नुहोस् र बिस्तारै बिस्तारै हिल गरिरहेको महसुस गर्नुहोस्, यानि कि उपचारित गरिरहेको महसुस गर्नुहोस्। बिस्तारै बिस्तारै ब्रह्माण्डबाट बर्सिरहेको रेड कलरको ऊर्जाले अब आफ्नो रुट चक्रलाई ऊर्जावान बनाइरहेको महसुस गर्नुहोस्। आफ्नो रुट चक्रलाई जागृत गरिरहेको महसुस गर्नुहोस् र आफ्नो रुट चक्रलाई पूर्ण रूपमा सन्तुलित बनाइरहेको महसुस गर्नुहोस्। पूर्ण रूपमा आफ्नो रुट चक्र सन्तुलित भएको महसुस गर्नुहोस्, ऊर्जावान भएको महसुस गर्नुहोस्, पूर्ण रूपमा क्लिन भएको महसुस गर्नुहोस् र जागृत भएको महसुस गर्नुहोस्। अब तपाईको रुट चक्र ब्रह्माण्डीय ऊर्जाको प्रभावले, रेकी ऊर्जाको प्रभावले, सकारात्मक ऊर्जाको प्रभावले तपाईको दुवै हातको हत्केलाको बीचबाट लगातार रूपमा निक्लिरहेको रेड कलरको ऊर्जाको प्रभावले, रेड कलरको ब्रह्माण्डीय ऊर्जाको प्रभावले पूर्ण रूपमा शुद्ध छ, पूर्ण रूपमा उपचारित छ र पूर्ण रूपमा ऊर्जावान छ, पूर्ण रूपमा जागृत भइसकेको छ र पूर्ण रूपमा सन्तुलित भइसकेको छ। आफ्नो पूर्ण रूपमा clean, heal, energize, activated and balance root चक्रका लागि युनिभर्सलाई धन्यवाद दिनुहोस् र बिस्तारै तल रहेको अथवा रुट चक्रमा रहेको एउटा हातलाई निकाल्नुहोस् र स्वाधिष्ठान चक्रमा राख्नुहोस्। अब हामी चक्र परिवर्तन गर्छौं। अब हामी स्वाधिष्ठान चक्रमा प्रवेश गर्छौं। स्वाधिष्ठान चक्रको बीज मन्त्र वम हुन्छ र स्वाधिष्ठान चक्रको कलर ओरेन्ज कलर हुन्छ। अब बिस्तारै बिस्तारै रुट चक्रमा रहेको अर्को हातलाई पनि स्वाधिष्ठान चक्रमै ल्याउनुहोस्। अब दुवै हातलाई स्वाधिष्ठान चक्रमा व्यवस्थित गर्नुहोस् र आफ्नो दुवै हातको हत्केलाको बीचबाट अब लगातार रूपमा ओरेन्ज कलरको ब्रह्माण्डीय ऊर्जा तपाईको स्वाधिष्ठान चक्रमा प्रवेश गरिरहेको महसुस गर्नुहोस् र उक्त ओरेन्ज कलरको ऊर्जाले आफ्नो स्वाधिष्ठान चक्रलाई क्लिन, हिल, इनर्जाइज, एक्टिभेट र ब्यालेन्स गर्दै गरेको महसुस गर्नुहोस् र स्वाधिष्ठान चक्रको बीज मन्त्र वम मन्त्र मनमा नै वा बाहिर आवाज निकालेर उच्चारण गर्न सक्नुहुन्छ। वम मन्त्र उच्चारण गर्नुहोस् र लगातार रूपमा आफ्नो दुवै हातको हत्केलाको बीचबाट निक्लिरहेको ओरेन्ज कलरको ब्रह्माण्डीय ऊर्जाले आफ्नो स्वाधिष्ठान चक्रलाई क्लिन गर्दै गरेको अथवा शुद्ध गर्दै गरेको, हिल गर्दै गरेको वा उपचारित गर्दै गरेको, इनर्जाइज गर्दै गरेको वा ऊर्जावान गर्दै गरेको, एक्टिभेट गर्दै गरेको र जागृत गर्दै गरेको, ब्यालेन्स गर्दै गरेको वा सन्तुलित गर्दै गरेको महसुस गर्नुहोस्। लगातार रूपमा आफ्नो हातको हत्केलाको बीचबाट निक्लिरहेको ओरेन्ज कलरको ऊर्जाको प्रभावले, सकारात्मक ऊर्जाको प्रभावले, ब्रह्माण्डीय ऊर्जाको प्रभावले, रेकी ऊर्जाको प्रभावले र तपाईको हातको हत्केलाको बीचबाट लगातार रूपमा बर्सिरहेको ओरेन्ज कलरको ब्रह्माण्डीय ऊर्जाको प्रभावले अब तपाईको स्वाधिष्ठान चक्र पूर्ण रूपमा शुद्ध भइसकेको छ, पूर्ण रूपमा सफा भइसकेको छ, पूर्ण रूपमा हिल भइसकेको छ, पूर्ण रूपमा इनर्जाइज भइसकेको छ, पूर्ण रूपमा एक्टिभेट भइसकेको छ, पूर्ण रूपमा सन्तुलित भइसकेको छ। आफ्नो पूर्ण रूपमा clean, heal, energize, activate and balance स्वाधिष्ठान चक्रका लागि युनिभर्सलाई धन्यवाद दिनुहोस् र बिस्तारै अब स्वाधिष्ठान चक्रमा रहेका दुवै हात मध्ये एउटा हातलाई बिस्तारै निकाल्नुहोस् र मणिपुर चक्रमा राख्नुहोस्। अब हामी चक्र परिवर्तन गर्छौं, मणिपुर चक्रमा जान्छौं। मणिपुर चक्रको बीज मन्त्र रम हुन्छ र यसको कलर येलो अथवा पहेँलो हुन्छ। अब बिस्तारै बिस्तारै आफ्नो स्वाधिष्ठान चक्रमा रहेको अर्को हातलाई पनि मणिपुर चक्रमा ल्याउनुहोस् र अघि जस्तै दुवै हातलाई पिरामिडको शैलीमा व्यवस्थापन गर्नुहोस्।
अब मणिपुर चक्रको बीज मन्त्र रम मन्त्र मनमा नै वा बाहिर आवाज निकालेर उच्चारण गर्नुहोस् र आफ्नो दुवै हातको हत्केलाको बीचबाट लगातार रूपमा येलो कलरको ऊर्जा यानि कि पहेँलो कलरको ऊर्जा लगातार रूपमा आफ्नो मणिपुर चक्रमा प्रवेश गरिरहेको महसुस गर्नुहोस् र लगातार रूपमा आफ्नो मणिपुर चक्रमा दुवै हातको हत्केलाको बीचबाट प्रवेश गरिरहेको येलो कलरको ब्रह्माण्डीय ऊर्जाले आफ्नो मणिपुर चक्रलाई पूर्ण रूपमा क्लिन गर्दै गरेको, हिल गर्दै गरेको, इनर्जाइज गर्दै गरेको, एक्टिभेट गर्दै गरेको र ब्यालेन्स गर्दै गरेको महसुस गर्नुहोस्। लगातार रूपमा तपाई रम मन्त्र उच्चारण गरिरहनुहोस् मनमा नै वा आवाज निकालेर र आफ्नो दुवै हातको हत्केलाको बीचबाट लगातार रूपमा आफ्नो मणिपुर चक्रमा प्रवेश गरिरहेको येलो कलरको ब्रह्माण्डीय ऊर्जालाई महसुस गर्नुहोस् र उक्त येलो कलरको ब्रह्माण्डीय ऊर्जाले मणिपुर चक्रलाई पूर्ण रूपमा क्लिन गर्दै गरेको, हिल गर्दै गरेको, इनर्जाइज गर्दै गरेको, एक्टिभेट गर्दै गरेको र ब्यालेन्स गर्दै गरेको महसुस गर्नुहोस्। अब रेकी ऊर्जाको प्रभावले, ब्रह्माण्डीय ऊर्जाको प्रभावले, अन्य सकारात्मक ऊर्जाहरूको प्रभावले र तपाईको दुवै हातको हत्केलाको बीचबाट लगातार रूपमा निक्लिरहेको येल्लो कलरको ब्रह्माण्डीय ऊर्जाको प्रभावले अब तपाईको मणिपुर चक्र पूर्ण रूपमा क्लिन भइसकेको छ, पूर्ण रूपमा हिल भइसकेको छ, पूर्ण रूपमा इनर्जाइज भइसकेको छ, पूर्ण रूपमा एक्टिभेट भइसकेको छ र पूर्ण रूपमा ब्यालेन्स भइसकेको छ। आफ्नो पूर्ण रूपमा clean, heal, energize, activate and balance भइसकेको मणिपुर चक्रलाई महसुस गर्नुहोस् र पूर्ण रूपमा clean, heal, energize, activate and balance Manipur चक्रका लागि युनिभर्सलाई धन्यवाद दिनुहोस्। र बिस्तारै बिस्तारै माथिबाट रहेको हातलाई अथवा मणिपुर चक्रमा रहेको एउटा हातलाई निकाल्नुहोस् र हट चक्रमा राख्नुहोस्। अब हामी चक्र परिवर्तन गर्दैछौँ। अब हामी हट चक्रमा प्रवेश गर्छौँ। हट चक्रको कलर ग्रीन कलर हुन्छ भने यसको बीज मन्त्र यम मन्त्र हुन्छ। अब बिस्तारै मणिपुर चक्रमा रहेको अर्को हातलाई पनि निकाल्नुहोस् र हट चक्रमै ल्याएर दुवै हातलाई पिरामिडको शैलीमा व्यवस्थापन गर्नुहोस्। दुवै हातलाई पिरामिडको शैलीमा व्यवस्थापन गर्दै आफ्नो दुवै हातको हत्केलाको बीचबाट लगातार रूपमा प्राकृतिक कलरको अथवा ग्रीन कलरको ऊर्जा दुवै हातको हत्केलाको बीचबाट लगातार रूपमा आफ्नो हट चक्रमा प्रवेश गरिरहेको महसुस गर्नुहोस् र उक्त ग्रीन कलरको ऊर्जाले तपाईको हट चक्रलाई पूर्ण रूपमा हिल गर्दै गरेको, एक्टिभेट गर्दै गरेको, इनर्जाइज गर्दै गरेको, ब्यालेन्स गर्दै गरेको र पूर्ण रूपमा क्लिन गर्दै गरेको महसुस गर्नुहोस्। र यस चक्रको बीज मन्त्र यम मन्त्रलाई या त मनमा नै या आवाज बाहिरी निकालेर उच्चारण गर्नुहोस्। लगातार रूपमा उच्चारण भइरहेको यम मन्त्रका साथमा आफ्नो दुवै हातको हत्केलाबाट लगातार रूपमा निक्लिरहेको ग्रीन कलरको ऊर्जाले अब आफ्नो हट चक्रलाई पूर्ण रूपमा क्लिन गर्दै गरेको, हिल गर्दै गरेको, इनर्जाइज गर्दै गरेको, एक्टिभेट गर्दै गरेको, ब्यालेन्स या सन्तुलित गर्दै गरेको महसुस गर्नुहोस्। महसुस गर्नुहोस् तपाईको हट चक्र पूर्ण रूपमा क्लिन भइरहेको छ, हिल भइरहेको छ, इनर्जाइज भइरहेको छ, एक्टिभेट भइरहेको छ। अब तपाईको हट चक्रले जुन इनर्जी हाम्रो शरीर, मन र आत्मामा प्रवाह गर्नुपर्ने हो त्यो पूर्ण रूपमा प्रवाहित गरिरहेको महसुस गर्नुहोस्। मायाका कुराहरू, दयाका कुराहरू, करुणाका कुराहरू पूर्ण रूपमा सन्तुलित भइरहेको महसुस गर्नुहोस्। इमोसनको कुराहरू पूर्ण रूपमा सन्तुलित भइरहेको महसुस गर्नुहोस्। ब्रह्माण्डीय ऊर्जाको प्रभावले, रेकी ऊर्जाको प्रभावले र अन्य धेरै सकारात्मक ऊर्जाहरूको प्रभावले र लगातार रूपमा तपाईको हातको हत्केलाको बीचबाट निक्लिरहेको ग्रीन कलरको ब्रह्माण्डीय ऊर्जाको प्रभावले अब तपाईको हट चक्र पूर्ण रूपमा क्लिन भइसकेको छ, पूर्ण रूपमा हिल भइसकेको छ, पूर्ण रूपमा इनर्जाइज भइसकेको छ, पूर्ण रूपमा एक्टिभेट भइसकेको छ, पूर्ण रूपमा सन्तुलित भइसकेको छ।
महसुस गर्नुहोस् र पूर्ण रूपमा clean, heal, energize, activate and balance heart चक्रका लागि युनिभर्सलाई धन्यवाद दिनुहोस् र बिस्तारै बिस्तारै हर्ट चक्रमा रहेका दुवै हात मध्ये एउटा हातलाई निकाल्नुहोस् र आफ्नो थ्रोट चक्रमा राख्नुहोस्। थ्रोट चक्रमा राख्नुहोस् र अब हामी चक्र परिवर्तन गर्छौं। हामी थ्रोट चक्रमा प्रवेश गर्छौं। थ्रोट चक्रको कलर स्काई ब्लू कलर अथवा आकाशे निलो कलर हुन्छ भने यसको बीज मन्त्र हम मन्त्र हुन्छ। अब तपाई मनमा नै हम मन्त्र उच्चारण गर्न सक्नुहुन्छ वा बाहिर आवाज निकालेर पनि उच्चारण गर्न सक्नुहुन्छ। हम मन्त्र उच्चारणका साथमा आफ्नो अब तल रहेको हातलाई पनि माथि ल्याएर व्यवस्थापन गर्नुहोस्। एउटा हातलाई अगाडिबाट र एउटा हातलाई पछाडिबाट पनि व्यवस्थापन गर्न सकिन्छ वा दुवै हातलाई अगाडि नै राख्न पनि सक्नुहुन्छ। र लगातार रूपमा आफ्नो दुवै हातको हत्केलाको बीचबाट स्काई ब्लू कलरको ऊर्जा आफ्नो थ्रोट चक्रमा प्रवेश गरिरहेको महसुस गर्नुहोस् र उक्त स्काई ब्लू कलरको ऊर्जाले अब तपाईको थ्रोट चक्रलाई पूर्ण रूपमा क्लिन, हिल गर्दै गरेको, इनर्जाइज गर्दै गरेको, एक्टिभेट गर्दै गरेको र ब्यालेन्स यानि कि सन्तुलित गर्दै गरेको महसुस गर्नुहोस्। लगातार रूपमा आफ्नो दुवै हातको हत्केलाको बीचबाट निक्लिरहेको स्काई ब्लू कलरको ऊर्जाले अब तपाईको थ्रोट चक्रलाई पूर्ण रूपमा क्लिन, हिल, इनर्जाइज, एक्टिभेट र ब्यालेन्स गरिरहेको छ महसुस गर्नुहोस्। लगातार रूपमा उच्चारण भइरहेको हम मन्त्रको प्रभावले, रेकी ऊर्जाको प्रभावले, ब्रह्माण्डीय ऊर्जाको प्रभावले र अन्य धेरै सकारात्मक ऊर्जाको प्रभावले र तपाईको हातको दुवै हातको हत्केलाको बीचबाट लगातार निक्लिरहेको स्काई ब्लू कलरको ऊर्जाको प्रभावले अब तपाईको थ्रोट चक्र पूर्ण रूपमा क्लिन भइसकेको छ, पूर्ण रूपमा हिल भइसकेको छ, पूर्ण रूपमा इनर्जाइज भइसकेको छ, पूर्ण रूपमा एक्टिभेट भइसकेको छ र पूर्ण रूपमा ब्यालेन्स वा सन्तुलन भइसकेको छ, पूर्ण रूपमा सन्तुलित भइसकेको छ। आफ्नो पूर्ण रूपमा clean, heal, energize, activate and balance throat चक्रका लागि युनिभर्सलाई धन्यवाद दिनुहोस् र बिस्तारै थ्रोट चक्रमा रहेका दुवै हात मध्ये एउटा हातलाई निकाल्नुहोस् र आफ्नो थर्ड आई चक्रमा अगाडिपट्टि राख्नुहोस्। अब हामी चक्र परिवर्तन गर्छौं। अब हामी थ्रोट चक्रबाट थर्ड आई चक्रमा प्रवेश गर्छौं। थर्ड आई चक्रको मन्त्र ओम मन्त्र हुन्छ, अ उ म ओम मन्त्र हुन्छ र यसको कलर डार्क ब्लू कलर अथवा निलो कलर हुन्छ। अब बिस्तारै थ्रोट चक्रमा रहेको अर्को हातलाई पनि ल्याएर थर्ड आई चक्रको पछाडिबाट पनि व्यवस्थापन गर्न सक्नुहुन्छ र अगाडिबाट दुवै हातले पनि ऊर्जा दिन सक्नुहुन्छ। अब बिस्तारै महसुस गर्नुहोस्, तपाईको दुवै हातको हत्केलाको बीचबाट लगातार रूपमा ब्लू कलरको ऊर्जा तपाईको थर्ड आई चक्रमा प्रवेश गरिरहेको छ। अब तपाई थर्ड आई चक्रको बीज मन्त्र ओम मन्त्र अथवा अ उम मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। उच्चारण गर्नुहोस् र आफ्नो दुवै हातको हत्केलाको बीचबाट लगातार रूपमा ब्लू कलरको ऊर्जा बर्सिरहेको महसुस गर्नुहोस्। आफ्नो थर्ड आई चक्रमा लगातार रूपमा दुवै हातको हत्केलाको बीचबाट ब्लू कलरको ऊर्जा प्रवेश गरिरहेको महसुस गर्नुहोस् र उक्त ब्लू कलरको ऊर्जाले अब तपाईको थर्ड आई चक्रलाई पूर्ण रूपमा शुद्ध गरिरहेको छ अथवा क्लिन गरिरहेको छ, हिल गरिरहेको छ, इनर्जाइज गरिरहेको छ, एक्टिभेट गरिरहेको छ र सन्तुलित गरिरहेको छ। अब लगातार रूपमा आफ्नो दुवै हातको हत्केलाको बीचबाट निक्लिरहेको ब्लू कलरको ऊर्जाको प्रभावले तपाईको थर्ड आई चक्रमा भएका सम्पूर्ण नकारात्मक ऊर्जाहरू, नकारात्मक सोचहरू, कमजोर सोचहरू, अनावश्यक सोचहरू क्लिन भइरहेका छन्, उपचारित भइरहेका छन्। विभिन्न नकारात्मक सोचहरू त्यहाँबाट उपचारित भएर हटिरहेका छन् र बिस्तारै बिस्तारै ऊर्जावान भइरहेको छ तपाईको थर्ड आई चक्र महसुस गर्नुहोस्, एक्टिभेट भइरहेको छ र पूर्ण रूपमा सन्तुलित भइरहेको छ। सोचाइहरू सन्तुलित भइरहेको छन्, बुद्धिहरू सन्तुलित भइरहेको छ र इमोसनहरू पूर्ण रूपमा सन्तुलित भइरहेका छन्। महसुस गर्नुहोस्, लगातार रूपमा उच्चारण भइरहेको ओम मन्त्रको प्रभावले रेकी ऊर्जाको प्रभावले, ब्रह्माण्डीय शक्तिको प्रभावले र अन्य धेरै सकारात्मक ऊर्जाको प्रभावले अब तपाईको थर्ड आई चक्र पूर्ण रूपमा क्लिन भइसकेको छ, पूर्ण रूपमा शुद्ध भइसकेको छ, पूर्ण रूपमा हिल भइसकेको छ, पूर्ण रूपमा इनर्जाइज भइसकेको छ, पूर्ण रूपमा एक्टिभेट भइसकेको छ र पूर्ण रूपमा सन्तुलित भइसकेको छ। अब आफ्नो पूर्ण रूपमा clean, healed, energize, activated and balance third eye चक्रका लागि युनिभर्सलाई धन्यवाद दिनुहोस्। र बिस्तारै बिस्तारै आफ्नो थर्ड आई चक्रमा रहेका दुवै हातलाई बिस्तारै बिस्तारै निकाल्नुहोस् र आफ्नो क्राउन चक्रमा राख्नुहोस्। क्राउन चक्रमा हात राख्दा प्रेसर गरेर नराख्नुहोला, अलिकति थोरै माथि नै राख्नुहोला, कपालभन्दा थोरै कपाल टच हुन हुन लागे जसरी राख्नुहोला, प्रेसर गरेर नराख्नुहोला, किनकि हाम्रो क्राउन चक्र शरीरमा भन्दा शरीरको बाहिर अवस्थित हुने भएको हुनाले अलिकति स्पेस राखेर आफ्ना दुवै हातलाई व्यवस्थित गर्नुहोस् पिरामिडको शैलीमा अघि जस्तै। अब हामी चक्र परिवर्तन गर्छौं। अब हामी क्राउन चक्रमा प्रवेश गर्दैछौँ। क्राउन चक्रको बीज मन्त्र ओम मन्त्र नै हुन्छ। अ उ म मन्त्र उच्चारण गर्छौँ हामी। क्राउन चक्रलाई एक्टिभेट, इनर्जाइज, हिल, ब्यालेन्स गर्नका लागि हामी ओम मन्त्र नै उच्चारण गर्छौँ। अब तपाईँ आफ्ना दुवै हातलाई पिरामिडको शैलीमा व्यवस्थापन गर्नुहोस् अघि अरू चक्रमा जस्तै, र आफ्नो दुवै हातको हत्केलाको बीचबाट लगातार रूपमा पर्पल कलरको ऊर्जा अथवा प्याजी कलरको ऊर्जा बर्सिरहेको महसुस गर्नुहोस् र आरामले बिस्तारै बिस्तारै अ उ म मन्त्र उच्चारण गर्न सक्नुहुन्छ अथवा ओम मन्त्र उच्चारण गर्नुहोस्। बिस्तारै बिस्तारै आनन्दित भएर ओम मन्त्र उच्चारण गर्दै आफ्ना दुवै हातको हत्केलाको बीचबाट लगातार रूपमा युनिभर्सबाट यानि कि ब्रह्माण्डबाट पर्पल कलरको ऊर्जा एउटा लाइटको फर्ममा, लाइट जस्तै गरी, पर्पल कलरको लाइट जस्तै गरी क्राउन चक्रबाट बिस्तारै बिस्तारै प्रवेश गर्दै गरेको महसुस गर्नुहोस्। र उक्त पर्पल कलरको ऊर्जा बिस्तारै बिस्तारै क्राउन चक्र हुँदै थर्ड आई चक्रसम्म प्रवेश गरेको महसुस गर्नुहोस्। सिधा माथि क्राउन चक्रबाट थर्ड आई चक्रसम्म प्रवेश गरेको महसुस गर्नुहोस् र थर्ड आई चक्र हुँदै बिस्तारै बिस्तारै थ्रोट चक्रसम्म प्रवेश गरेको महसुस गर्नुहोस्। थ्रोट चक्रबाट बिस्तारै बिस्तारै हर्ट चक्रसम्म प्रवेश गरेको महसुस गर्नुहोस्। हर्ट चक्र हुँदै बिस्तारै बिस्तारै मणिपुर चक्रसम्म प्रवेश गरेको महसुस गर्नुहोस् र मणिपुर चक्र हुँदै बिस्तारै बिस्तारै स्वाधिष्ठान चक्रसम्म प्रवेश गरेको महसुस गर्नुहोस् र स्वाधिष्ठान चक्र हुँदै बिस्तारै रुट चक्रसम्म यो ऊर्जा प्रवेश गरेको महसुस गर्नुहोस्। अब महसुस गर्नुहोस् आफ्नो रुट चक्रदेखि क्राउन चक्रसम्म पर्पल कलरको ऊर्जा झलझलाकार बलिरहेको छ। आफ्नो अगाडि एउटा ट्युबलाइट जस्तै गरी माथि क्राउन चक्रदेखि तल रुट चक्रसम्म एउटा ट्युबलाइट पुरा पर्पल कलरमा बलिरहेको महसुस गर्नुहोस्। यो बलिरहेको ऊर्जा, यो पर्पल कलरको ऊर्जा तपाईको चक्रको ऊर्जा हो, ब्रह्माण्डीय ऊर्जा हो, ब्रह्माण्डीय शक्ति हो, सकारात्मक शक्ति हो। यसले गर्दा यो शक्तिको प्रभावले लगातार रूपमा उच्चारण भइरहेको ओम मन्त्रको प्रभावले र तपाईको दुवै हातको हत्केलाबाट लगातार रूपमा माथिबाट बर्सिरहेको सावर जस्तै गरी बर्सिरहेको पर्पल कलरको ऊर्जाको प्रभावले, अन्य धेरै सकारात्मक ऊर्जाको प्रभावले अब हाम्रा सातैवटा चक्रहरू पूर्ण रूपमा क्लिन भइसकेका छन्, पूर्ण रूपमा क्लियर भइसकेका छन्, पूर्ण रूपमा हिल भइसकेका छन्, यानि कि उपचारित भइसकेका छन्, इनर्जाइज भइसकेका छन् अथवा ऊर्जावान भइसकेका छन्, पूर्ण रूपमा जागृत भइसकेका छन् सातैवटा चक्रहरू र सातैवटा चक्रहरू पूर्ण रूपमा सन्तुलित भइसकेका छन्। महसुस गर्नुहोस् तपाईको सातैवटा चक्रको ऊर्जा पूर्ण रूपमा clean, heal, energize, activate and balance भइसकेको छ। अब तपाईले उच्चारण गर्नुभएका विभिन्न बीज मन्त्रहरूको प्रभावले, रेकी ऊर्जाको प्रभावले, अन्य ब्रह्माण्डीय शक्तिको प्रभावले, सकारात्मक शक्तिको प्रभावले अब तपाईका सातैवटा चक्रहरू पूर्ण रूपमा क्लिन छन्, क्लियर छन्, शुद्ध छन्, सफा छन्, पूर्ण रूपमा उपचारित भइसकेका छन्, हिल भइसकेका छन्, पूर्ण रूपमा ऊर्जावान भइसकेका छन्।
अथवा इनर्जाइज भइसकेका छन्, पूर्ण रूपमा जागृत भइसकेका छन् वा एक्टिभेट भइसकेका छन्, पूर्ण रूपमा ब्यालेन्स भइसकेका छन् वा सन्तुलित भइसकेका छन्। अब तपाईको सातैवटा चक्रहरूले प्रदान गर्नुपर्ने ऊर्जा हाम्रो शरीर, मन र आत्मामा लगातार रूपमा प्रवाह गर्नेछन्। र अब तपाई यहाँबाट उठेपछि आफूले आफूलाई हजारौं गुणा शक्तिशाली महसुस गर्नुहुनेछ, हजारौं गुणा सकारात्मक महसुस गर्नुहुनेछ, हजारौं गुणा शान्त महसुस गर्नुहुनेछ, हजारौं गुणा आनन्दित र ऊर्जावान महसुस गर्नुहुनेछ, किनकि तपाईको सातैवटा चक्रहरू पूर्ण रूपमा क्लिन, क्लियर, हिल, ब्यालेन्स भइसकेका छन्। अब आफ्नो सातैवटा चक्रहरू पूर्ण रूपमा clean, heal, energize, activate and balance भएकोमा युनिभर्सलाई धन्यवाद दिनुहोस्, रेकी ऊर्जालाई धन्यवाद दिनुहोस्, आफ्नो रेकी गुरुलाई धन्यवाद दिनुहोस्, अन्य गुरुहरूलाई पनि धन्यवाद दिनुहोस् र सकारात्मक शक्तिलाई धन्यवाद दिनुहोस्, ब्रह्माण्डीय ऊर्जालाई धन्यवाद दिनुहोस्, पञ्चतत्वलाई धन्यवाद दिनुहोस्, आफ्ना मातापितालाई धन्यवाद दिनुहोस्, आफ्ना पितृहरूलाई धन्यवाद दिनुहोस्, आफ्ना कुल देवतालाई धन्यवाद दिनुहोस् र आफूले आफूलाई धन्यवाद दिँदै अब बिस्तारै बिस्तारै चेतनामा आउनुहोस्, होसमा आउनुहोस् र आफू सुतिरहेको रुमको वरिपरिको इन्भाइरोमेन्टप्रति सजग रहनुहोस्, मेरो आवाजप्रति सजग रहनुहोस् र बिस्तारै बिस्तारै अब आफ्ना दुवै हातलाई एकअर्कामा मजाले रगड्नुहोस्, तातो निकाल्नुहोस् र आँखामा राख्नुहोस् र बिस्तारै बिस्तारै आफ्नो आँखालाई आरामले खोल्नुहोस् र माथि सिलिङतिर हेर्नुहोस् र दायाँ अथवा बायाँ कोल्टो फेरेर आरामले उठ्नुहोस्। धन्यवाद।